गुड मर्निङ एभ्रिवान, फेरि पनि स्वागत गर्न चाहन्छु अन्जना गुरुङ युट्युब च्यानलमा। र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको हाम्रो पोखराको मौसम चाहिँ एकदमै राम्रो रहेको छ, एकदमै खुलेको छ, हेर्न सक्नुहुन्छ। र आज हामी निउरो खोज्न जाँदैछौँ। कहाँ जाँदैछौँ त हामी निउरो खोज्न, अनि को को जाँदैछौँ त नि भन्ने कुराहरू हेर्दै गर्नुहोला है त। ओके साथीहरू, हाम्रो निउरो टिप्न जाने यात्रा चाहिँ सुरु भइसकेको छ। बाई फुट हामी सबै साथीहरू जम्मा भइसक्यौँ। अहिले बाजापाटनमा आइपुगेका छौँ। हामी चाहिँ काउँ खोलाको पुलमा आइपुग्यौँ। अहिले आजको मौसम यस्तो छ, यस्तो खुलेको छ आजको दिन। वाउ, ओ ज्याक फ्रुट यहाँ पनि रहेछ, यत्रो ठुलो, दुईवटा तिनवटा चारवटा। डाँडा टोल विकासतिर प्रवेश गरिसकेका छौँ है। हाम्रो साथीहरू हेर्न सक्नुहुन्छ। ल बाई बाई गरिदेऊ न, ए बाई बाई र हाई गरिदेऊ न।
हेलो एभ्रिवान, अन्जना तमु युट्युब च्यानलमा मलाई पहिलो पटक स्वागत छ।
ल एकदमै स्वागत गर्न चाहन्छु। हेलो, के छ र, राम्रो छ नि साउनीको? कस्तो छ, सन्चै छ? जाने हो। ल हामी चाहिँ अगाडि बढ्दैछौँ। यस्तो राम्रो छ आजको मौसम। आहा, मौसम होइन आजको दिन यस्तो राम्रो देखेको। म त क्यामेरा तेर्साउन मात्रै मन लाग्यो नि त।
ल है त, वर्षा बिजुली। आज हामी न्युरो हन्टिङ गर्न जाँदैछौँ। एकदम मेहनतका साथ मैले पसिना बगाई बगाई भ्लग बनाएको थिएँ साथीहरू। लास्टमा त भिडियो स्टार्ट गर्नै बिर्सेछु। त्यो कुराहरूमा फेरि दोहोऱ्याउन जाँदैछु।
सुन डाँडातिर सुन खोज्न आएको, न्युरो प्लस सुन खोज्न आएको होइन।
हामी घरबाट झुट बोलेर न्युरो खोज्न आएको छौँ। दृश्य गुरुङलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ कृपया नरिसाइदिनु होला। सुन खोज्ने क्रममा भिडियो स्टार्ट गर्नै बिर्सिएछ,
छोटो मछट भएर है,
तछड मछड भएर एकदम धेरै सुन लियो। गाउँ खोला हेर्न सक्नुहुन्छ। आजको क्यामेराम्यान चाहिँ म हो साथीहरू। अनुहार यस्तै छ, don't mind. हाम्रो भ्लगरजी एकदम राम्रो हुनुहुन्छ। तपाईँलाई म स्वागत गर्न चाहन्छु फेरि तपाईँको भ्लगमा।
ल धन्यवाद। अनि एकदमै धन्यवाद पनि दिन चाहन्छु अञ्जली आज मेरो क्यामेराम्यान बनिदिनु भएकोमा है। ल एउटा फोटो लिइहालौँ न त, दुर्घटनाग्रस्त
यहाँ एउटा फोटो त स्क्रिनसट गरौँला भरे हामी यहाँ टक्क।
ल आइज न।
वाउ, कस्तो देखेको हौ टाढाबाट त, छि नराम्रो। यो त अलि अर्कै खाले रहेछ हौ, आइको राम्रो थियो है।
गाडी आयो
हामी अहिले सुन डाँडा भन्ने ठाउँको भ्रमण गर्दैछौँ, जङ्गल डाँडा काँडा हेर्दै।
तिमी त फर्स्ट टाइम हुन त आएको होइन,
सोनिया गुरुङले के भन्न चाहनुहुन्छ? दृश्य गुरुङले यो भ्लग हेर्नुभयो भने?
बाध्यता छ सानो, नरिसाउनु होला, किनभने अञ्जली आज हामीसँग आउन मन लाग्थ्यो, त्यही भएर मैले ढाँटेको हो हस्पिटल जान्छ भनेर।
कहिले काहीँ
तर नआत्तिऊ, हामी तिमीले भनेको कुरो ल्याइदिन्छौँ।
अनि ढुक्कसँग नसिकेर बस है।
नसिकेर बस। अन्जना गुरुङ के भन्न चाहनुहुन्छ?
म त केही पनि भन्दिनँ, अब सब कुरो तिमीहरूले भनिसक्यौ, बुझ्छ नि दृश्यले।
एकदम ठिक छ।
अब
हामी अहिले यहाँ पुष्पलाई एकदम मिस गरिरहेछौँ एकदमै।
एकदमै हो, अस्तिबाटै हो कि
तिमी राम्रोसँग भाँडा माझेर बस।
यस्तो हो कि फोनमा त डेली जस्तो बोलिन्छ है, तर सँगै यसरी भेटेर बोले जस्तो हुँदैन है।
हुँदैन फोनमा बोलेको भनेको।
एकदमै हामी बिच एकदमै आत्मीयता छ नि त। म त बेसरी भेट्न मन छ त्यसलाई। अब म आउन र जानको लागि बस भाडा लाग्छ, कसले ल्याइदिन्छ मलाई फ्रीमा भन्छ फेरि है। हुन पनि हो बिचरा, अब बर्खाको
हो, उसको अहिले कमाइ त छ तर स्यालेरी आएन साथीहरू।
सेलारी आएको छैन, अनि बर्खाको मास छ होइन।
भन्न त नहुने हो तर हामी भन्छौँ है, किनकि यो नेपालको सबैको पीडा हो। यहाँ एकदम राम्रो धानबारी रहेछ।
कमलको पोखरी एरिया।
कमल पोखरी भन्छ अरे योलाई, मलाई चाहिँ थाहा छैन। ए यही हो कमल पोखरी।
पछि धान यति ठुल्ठुलो हुने बेलामा कस्तो राम्रो। तिमी ओखलढुङ्गा पानी भर्न आएको छैन?
आछु
अनि त्यस्तो यताको साइड त हो यो कमल पोखरी हो त्योहरू
हो र। यस्तो दुःख हुन्छ हेर्नु साथीहरू, पसिना देखिरहनु भएको होला। यस्तो दुःख गरेर घाममा भ्लग बनाइरहेको छौँ। लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। कस्तो राम्रो देखेछ।
गाडी लिएर आएको
साथसाथै
यहाँ मान्छे बितेको छ अरे बिचरा बर्खा मासमा।
धन्न आज घाम लाग्यो।
उँधो थियो मेरो।
राम्रो आसी ल्याउनु पर्थ्यो मासी है। उहाँ बुलाकीको खोजाइमा हुनुहुन्छ साथीहरू।
देख्दैन नि त
पसिना यति आइसक्यो कि
तिमीलाई त साह्रै आएछ है।
किन एक वर्षमा यत्रो परिवर्तन भएकै हो त।
अस्ति हामी त्यो उसतिर आउँदा नि बेसी परिवर्तन देख्यौँ कि।
ल यहाँ दाजुभाइहरू एकदम शीतलो ताप्दै हुनुहुन्छ चौतारीमा। शीतलो भयो होला यहाँ त।
पुल ऊ हो कि
अनि क्या?
पुलो छ त नि। तैँले हामी अस्ति त्यही पुलबाट ऊ त्यस्तो माथि माथि पुगेको होइन त नि एक दिन बिर्स्यो।
हामीलाई नलाने ल यता चाहिँ शीतल भएको
ल शीतल हुन हुनै लाग्यो रहेछ। न्युरोको उद्घाटन गर्नुहोस्।
ल है ल, जसले
ल है ल गयो अन्जना तमु। ए
एउटा
ल ल ल अन्जना गुरुङले भेटाइसक्नु भयो।
नहेर, किन नहेर्ने?
ओ माथि नै रहेछ।
हामी नै पुगेन।
मेरो त के अरे किसिम भयो।
यस्तो देखिने रहेछ यहाँबाट गाउँ खोला र पोखरा सहर। हामी यस्तो बाटो आएको। अहिले चाहिँ अन्जनाजी त्यहाँ निउरो टिप्दै हुनुहुन्छ, आउनुभएको छैन। धेरै टिप्नु भयो क्या हो? ल
दृश्यले फोन गरेको थियो, घरमा बजाउने कुरो छ अरे माथि, त्यो बजाउने कुरो सानो थियो है। मैले
हामी चाहिँ अहिले वनबाटिकाको नजिकै आइपुगेछौँ है त। हेर्न सक्नुहुन्छ पोखरा भ्याली गाउँ।
ल साथीहरू, हिँड्दै गर्ने क्रममा वनबाटिकामा आइपुग्यौँ हामी। कुनै दिन आम्ला यहाँ आज नजाऊँ के भन्नुभएको?
आज यस्तो गतिले आएको, कुनै दिन राम्ररी बनाएर आउँला क्या यो राम्रो गरी।
आम्ला आम्ला म लाउरिन भएपछि अहिले मेरो लुक्स चेन्ज भयो, कस्तो देखेर कमेन्ट गरिदिनु होला। यहाँ बस्ने भनेको चौतारी आइपुग्यो है हामी, वनबाटिका हो चौतारी।
हाम्रो टिकटक बनाउनु चौतारी हो कि यो?
ए ल ल मिठो, कस्तो मिठो, तर घाम चाहिँ लाग्दो रहेछ है। ल पोखराको भ्यू धेरै देखाइयो, फेरि देखाऊँ।
दामी देखेछ र है।
पहिला
अनि तिमीहरूले के के भनेर कमेन्ट गर्छौ?
यहाँ माथि यस्तो रहेछ, यस्तो राम्रो कस्तो देखेको मलाई साथीहरू।
कस्तो मिठो हावा।
ए अँ त्यता उता
हामी त्यो रुखसम्म जान्छ अञ्जली।
रहेछ है यो रोडे है, के हो भन्ने कुरा।
कुन हो र रोडे भन्ने?
कसिर न बिहे गरेन। अबि उबि नि बोझाइ के नजिक त गो टागर टाबर त डाँडा तिलर क्रिया म अति जति अनि हो के हो त।
यो हो। हो नि, कस्तो राम्रो बनाएको छ नि त्यहाँ।
ए यो ठाउँ मलाई याद आयो, टिकटकमा भाइरल होइन।
अँ हो नि।
धेरै सल्लाह गरियो तर यहाँ नजाने भयो। ल जाम जाम, नजाने भयो। कमिला आयो कि यहाँ त। ल आराम नै गरियो। मेरो छाता खोलिदिनु कृपया, एकदम गर्मी है। ल धन्यवाद। जाम जाम। सोनिया गुरुङ, हामी यस्तो घाममा नि ट्रेकिङ हिँडिन्छौँ, खत्रै हो मान्छेहरू त।
है, कस्तो राम्रो देखेको कि
भोलि यसोले चाहिँ दुख्ने छ।
यसले छाता पनि नदेखाउनु है।
दिउँसो त आयो त
छाता ल्याऊ मै खतया म कलरहरूको
नरहेछ कुखुरा। यो कुखुरा फार्म रे, के को कुखुरा फार्म हो?
किन मनिकन छाता बाले त बरु कति बे लुदङ आउनु
ल यसरी देखाउन अलि लाज लाग्यो क्या टोपी लगाएर।
कस्तो राम्रो देखेछ झन् तिमीले।
रोडा पुजै त्यो गाबा
कसको काम होला यस्तो?
हामी वनबाटिका काटेर पनि हिँड्यौँ है।
धेरै सल्लाह गऱ्यौँ तर नजाने भयौँ।
ए कि फ्यारे मै मियो तारो 2-3 बजी त खाऊ।
कुनै दिन आम्ला नि।
आम्ला नि पैसा टन्न नबोकेर फुत फुत फाल्ने है।
आज त अब वनमा जाने भनेर यस्तो गतिले आएको, कुनै दिन जाम्ला।
चप्पल लाएर आहा हामीले
नमरे बाँचे कालोले साँचे। गुड, राम्रो।
बाटो बनाउनु।
हाम्रो जुत्ता पुरा भिज्थ्यो नि त है, खुट्टा यत्रो यत्रो फुल्थ्यो ए कहिले त।
तपाईँहरू यताबाटै आउँथ्यो मर्निङ वाक, उता रोडबाट जान्थेन?
यहाँबाट नि आउँथ्यो, त्यताबाट आउँथ्यो।
कहिले रोडबाट आउँछ, कहिले यताबाट आउँछ। एकछिनमा हामी यसरी निस्केर आयो है।
ए यहाँ तलबाट नि आयो दुई तिन पटक त। यता उकालो छ कि दिने जत्रो साह्रो ठुलो छ एउटा त है अञ्जली।
रोडा यो अर्कै कुरा
एकदम यो एउटा बोट ठुलो रहेछ क्या।
त्यसकै तलको पात हो कि त्यसरी ठुलो।
ए रोडा यो नासा जे मगो ए उजरा चुया नि आ मला ब पुर्तोर भ मला भन्थिन उजरा म बोले तु
भन्ने कुरा त
म त यतिको भन्ने चिर्छु यार।
कसको होला है यो, चोरेर खान पाइदिन्थ्यो, नपाकेछ तर।
टिप्प म यहाँ इचरे म
तुसे अब
निउरो टिप्ने क्रम जारी छ। उहाँ उता कस्तो राम्रो रहेछ।
यहाँ तल म नाइको
खै अन्जना गुरुङले भेटाउनु भएन है। ल
पुग्नु पर्यो नि है, खै गएन।
यो भनेको लाउरे हुने सम्भावना।
ला
ल यस्तो राम्रो बाटो रहेछ यहाँतिर नि।
यो पनि चेन्ज भएको हो कि अञ्जली, यो बाटो पनि पहिला थिएन, अहिले भएको रहेछ।
ए यति मात्रै रहेछ अब,
यति मात्रै रहेछ, आँखै टल्काउने रोड है।
घरनिर मात्रै बनाइदिएछ।
गुट घर बगाउँछ नि
यहाँ पहिरो त आउँदो रहेछ तर।
यो हेर त यहाँनिर रहेछ, कसरी जाने?
ल भयो, बाटै छैन त्यहाँ। आकाशको फल आँखा तरी मर भने मूलै रहेछ क्या अब यहाँतिर त बाटो यस्तो हिलो रहेछ। अनुगमन टोली आएर हेरे जस्तो लागिरहेको छ है मलाई अहिले यसो छाटकाट हेर्दा।
है
बोट बिरुवा अनुगमन। हाकिम साहब यहाँ हुनुहुन्छ है। ल उल्लो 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 इन्जिनियर साहब
इन्जिनियर साहब, हाकिम साहब, तल झरौँ
अर्काको चोऱ्यो भन्ला फेरि।
म झर्छु अञ्जली,
ल ल ल है ल ल
यहाँ के को भन्दैन त पुरै यत्रो
जाँदै गएर उता म यतिको नि राम्रै हुन्छ नि है।
ल। यहाँ उतै रहेछ, यता हेर्नु न, तपाईँको हातनिरै।
ए है, तल गएर टिप्छु है।
ल है त ल, कसको बारी हो, माइन्ड नगर्नु होला।
के नु हुन्न, यो प्राकृतिकले दिएको चिज हो कि यो त मेरो तेरो भन्नु हुँदैन।
निउरो खान मन लाग्यो, अन्जना गुरुङको घर आउनु होला।
आज मैले अलि धेरै बटुल्छु होला है।
किनकि आज क्यामेराम्यान पाहा, त्यही भएर।
उहाँलाई अलिक सुख भयो।
एकदमै धन्यवाद छ अञ्जली गुरुङलाई। ए मैले त साँच्चै एक छाक त पुग्नै लाग्यो नि त मेरो त।
दुईजनाको त पुगिहाल्छ।
यो मासी र मासी दुइटाको त हुन्न होला बरु है।
हो, एउटा मासीको त झन् छँदै छैन।
यहाँको टिपेर गएछ मासी, एउटा मासीले त एउटा पनि टिपेको छैन।
के ऊ त्यहाँ मुनि हेर्नु त कति राम्रो। आमा ऊ यहाँ ऊ तपाईँको ऊ हातनिर ऊ हेर्नु न, यो टिपेको मुनि। अँ हो त्यो अर्को मासीको है त। के गर्दै हुनुहुन्छ इन्जिनियर साहबले, के गर्नुभयो यहाँ? ल ल ल ल ल ल ल के भयो? के रहेछ? ल नजानु, बारुला रहेछ रे। ल खै यो थमेर राख्नुपर्छ है। ल हस्पिटल गएको मान्छे
हालत त यस्तो भयो।
नजानु नि फेरि, अब भयो उता उता अरू ठाउँमा पाउँछ नि त। अझै पनि जान खोज्दै हुनुहुन्छ उहाँ। ऊ त्यो एउटा है। बाटो त यस्तै रहेछ, पानी पानी रहेछ। मेरो खुट्टा चिसो भयो, अब यो बोकेर जान्छु म। बाटो त लौ न नि, कसको बच्चाहरू हो यसरी नुहाउने? आर्बा आर्बा भन्ने ठाउँ रे। कति मिठो क्या यहाँको पानी त,
एकदम मिठो। कति नभएको
कस्तो राम्रो देखेको क्या आकाशहरू। आमा यो ठाउँबाट नि लाग्यौँ हामी अब निउरो खोज्ने ठाउँतिर। कता गयो सोनिया गुरुङ त?
उता नि भरण गरेछ नि त राम्रो है।
ठाउँ ठाउँमा गऱ्यो होला नि
माथितिर पुग्नु नराम्रो पियर
यसरी। म चाहिँ भरिया भए अहिले मासीको भरिया।
मासीको भरिया
एकदम राम्रो छाता छ है यो चाहिँ। वाउ,
पैसा पुर्ने जोकर हो।
सो एकदम महँगो हो नि यो, 10 करोडको छाता हो नि, सस्तो मस्तो होइन है साथीहरू।
हजुर
ल एकदम सिपालु हुनुहुँदो रहेछ हाम्रो मासी यहाँ निउरो टिप्नमा माहिर एकदम।
म मासी कि त्यो मासी?
तपाईँ मासी
Thank you.
तारिफ गरिदिएकोमा हो।
त्यसो भनेकोमा नभए पनि के
छ भएर पो भनेको त। ल ल ल ल
हेरिरहेको थियो
के भयो यहाँ यस्तो? आमै नि आएन त, आउँछ आउन।
मासी आउनु
त्यो उकालो रहेछ। ल चढौँ चढौँ, सगरमाथा आरोहण गर्दैछौँ हामी
पासाङ लामो शेर्पा है,
पारा टिपेको आमा।
पासाङ लामो शेर्पा हो नि।
होला सायद। अरे
यो हामीले न्युरो चिनेको रहेछ के। अस्ति नै हाम्रो भाइहरूले कता गाउँ जाँदा क्या न्युरो नचिनेर हामीले त चिन्छ नि है।
कहाँ पुग्छ अब यस्तो बाटो?
यहाँबाट यहाँ माथि मन्दिरमा पुग्छ, मन्दिरमा नि जाने
गर्मी भयो साथीहरू, जुवा आयो क्या हो।
जाऊँ है। मन्दिरमा
जाम जाने भयो।
सानो मन परेन तिमीलाई आकाश?
ऊ त्यो फाँडा मलाई उता क्या त्यो भित्तामा पनि पाउँछ नि त।
मन त पऱ्यो तर धेरै खिच्ने नानी बुढा।
मधु म भित्र भित्र क्या तर मेन रोडमा क्या
रेस्ट टाइम, आराम गर्ने बेला। खै के भयो तपाईँको हात बार बार टोकेर?
यस्तो भयो, ठुलो भयो यस्तो।
सजिलो छ
मोटो न मोटो बुङ्गुरी भयो बुङ्गुरी।
यहाँसम्म दुखेछ, यहाँसम्म दुखेछ।
निउरो टिप्न? सजिलो छ त छैन नि, खाना पो सजिलो छ।
छैन नि खानु त सजिलो, दबाई पनि हुन्छ तर यो कालो न्युरो
त्यही भएर अर्को 100 रुपियाँ मुठो भनेछु त नि है।
पेट दुख्ने दबाई पनि हुन्छ नि त है।
अहिले त्यो धारो भएको स्कुल सबै धोइदिन्छु है। तर उ त्यहाँ छ है।
कति धेरै हो।
पाक्नै लाग्छ।
कस कसको घरतिरको बाटो हो हेरी हिँड्ने
हाम्रो यात्रा चाहिँ चलिरहेको छ।
चलिरहेछ। हाम्रो थकाइको स्यास्यालाई इग्नोर गरिदिनु होला साथीहरू। ए के भयो?
होइन बाटो एकेर ठाउँ यस्तो भयो कि जुत्ता
त्यहाँ छ नि त अर्को
फर्सीको मुन्टा
होइन त्यो
टिप्दिनु नि त्यो के भयो र?
त्यो है
ऊ त्यो के मुन्टा,
यो क्षमा
फार्सीको मुन्टा खानेको के ठाउँ हो यो? त्यो आर्बा भन्ने ठाउँ हो यो।
अर्को डाँडामा आइपुग्यो भन्न
आर्बाको डाँडा रे है साथीहरू, मलाई थाहा छैन, पहिलोपटक भ्रमण गर्दैछु म यहाँ। मन्दिर हो यहाँ, मन्दिर।
एकछिन मन्दिर जाने नि त।
नवदुर्गा पञ्च
आएको बेला जतासुकै नजर लाऊँ न होइन,
ल ल आँखै त हो होइन।
बार बार आउन पाउँदैन सक्दैन, कहिले काहीँ आउँदा जतासुकै नजर लाएर जाने।
ल
यो ठाउँमा यो रहेछ भन्ने कुरो थाहा होस् न होइन।
होस् होस्,
नवदुर्गा पञ्चायन मन्दिर परिसर रे। ल नवदुर्गा माईले रक्षा गरून्।
कस्तो राम्रो आकाश, ओ my God. ल सबैलाई रक्षा गर्नुहोस् यो भ्लग हेर्नेहरूलाई। त जाँदा मैले त होला हौ दिङ्गी स्कुललाई मै त चुराउँ त जाँदा हौ।
के मन्दिर भन्थ्यो अरे यहाँ त विष्णु मन्दिर छ त फेरि।
विष्णु ऊ त्यहाँ शिव र शिवै होला।
नवदुर्गा यता रहेछ।
तर यहाँ
एकछिन हामी यहाँ विश्राम गर्छौँ। मैले टिपेको है यो
ल प्रतीक्षालयमा एकछिन बस्ने कुरा हुन्छ है।
निङ्ग्रो।
यो मेरो त सब फारसी भएको
खाना मन्दिर चाहिँ कस्तो यो पनि भन्दा
ऊ नि सिधै
त्यो त होला हो मुनि। अबे के भयो म? ल
कति चढाउनु हुन्छ।
आमै कति राम्रो देखेको मान्छे भने कालो आयो।
फाइनली गाइज हामी चाहिँ शिव मन्दिरमा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ शिव मन्दिरको परिसर, यहाँ रहेको छ शिवलिङ्ग। अनि यता टावर हाम्रो पोखराबाट प्रष्टै देखिन्छ यो टावर। अनि मेवाको बुट पनि रहेको छ। यो रहेको छ मन्दिर, शिवको मन्दिर। अनि यता यो चाहिँ पहिलाको पुरानो स्कुल रहेछ। यस्तो राम्रो छ साथीहरू। हजुरहरूलाई काउखोला साइड देखाउँछु। हामी चाहिँ धेरै माथि आइपुगेका छौँ। यो भयो काउखोलाको साइड। यता कमल पोखरी देख्न सक्नुहुन्छ। अनि पोखरा भ्याली थोरै मात्रै देखिन्छ। मेरो कपडाको अवस्था चाहिँ यस्तो छ साथीहरू, यति धेरै कुरो लागेको छ। मैले के गरेर फाल्ने यो कुरोहरू, म एकदमै चिन्तितमा छु। यति धेरै कुरो। ल साथीहरू, हामी चाहिँ मन्दिरबाट फर्केको। अब बिस्तारै उता गएर फेरि पनि खोज्नेछौँ निउरो, त्यसपछि हजुरहरूलाई पक्कै पनि देखाउनेछौँ। ल अहिले हामी चाहिँ ठ्याक्कै यो डाँडामै छौँ। यो नवदुर्गा मन्दिर गएर फर्केको हामी भर्खरै। यताबाट गयो भने चाहिँ धुवा खोलातिर अनि रतन पाण्डे स्कुलतिर माथि त्यो एकदम ठुलो लाइट बल्नेतिर पुग्छ। यता गयो भने हामी चाहिँ बिस्तारै तल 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 गयो भने हामी काउखोला पुग्छौँ। तल रहेको छ रोड, यताबाट जाने हो भने हामी तल तल रोडमा पुग्छौँ। कस्तो राम्रो रोड रहेको छ यो। आजको आकाश कस्तो छ त साथीहरू? म त एकदमै आकाशतिर मात्रै तेर्साउन मन छ आज मेरो क्यामेरा। मलाई एकदमै मनपर्छ यस्तो निलो निलो आकाश, निलो आकाशमा फुल फुलेछ। कपालमा कुरो त साह्रै भएछ त, के गर्ने हो? हामी पोहोरतिर चाहिँ यहाँ एकदमै आउँथ्यो, डेली बिहान वाकमा आउँथ्यो होइन। अहिले हामी धेरै अल्छी भइसकेको छौँ। मैले अर्को भिडियोमा पनि भनिसकेको छु।
बर्खा मात्रै हो, हिउँदमा त सुकिहाल्छ फेरि। हामी यो माथितिर नि खोज्थ्यौँ के, पोहोरतिर। यो रहेको छ पोखरा भ्याली, तर राम्रोसँग नदेख्दो रहेछ यहाँबाट। म होची भएँ के साथीहरू। युके बस्ने माया हाम्रो माया नहोस् घाम छाया। मलाई साथीहरूले छोडेर गइसकेको रहेछ, सो म फर्किँदैछु। म ओह्रालोमा पनि यस्तो स्पिड भागिदिन्छु के, I'm pro भन्नुपर्छ। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। कस्तो राम्रो छ, आहा, मनमोहक दृश्य। साथीहरू हामी चाहिँ रोडमा निस्किसक्यौँ माथिबाट। हामी मर्निङ वाक आउने यतै हो, हजुरहरू पनि आउन सक्नुहुन्छ। बाइक स्कुटर आनन्दसँग गुड्छ, के गाह्रो अप्ठ्यारोहरू छैन। पल्लो टिपेर खानु पऱ्यो म त। माथि पनि रहेछ कति राम्रो, मैले भेटाउँदैन। यहाँ फुल पनि फुलेर रहेछ यस्तो राम्रो। यो फुल नै राम्रो हुन्छ नि, सानो गुराँस भन्छु म त यो फुललाई। कस्तो लाग्यो त हजुरहरूलाई आर्बातिरको रोड? हामी यही बाटो दगुर्छौँ साथीहरू। एरोबाटै थाहा पाउनुहुन्छ, वनवाटिका एभेन्चुरेश्वर जाने बाटो हो यो। यता हामी चाहिँ अघि सर्टकटबाट आएको हो नि त, उताबाट। यो चाहिँ अब ट्याक्सी बाइक स्कुटरबाट आयो भने चाहिँ तलबाट आएर यहाँतिर यता जाने हो। यो चाहिँ माथि जाने रोड हो। माथि अघि हामी माथिबाटै आएका हौँ हामी। यस्तो राम्रो चौतारी नि बनिरहेछ यहाँ, ढुङ्गै ढुङ्गा थियो नि त, हामी यहाँबाटै हेर्थ्यौँ नि है। तर अहिले बिरुवा नरोपे पनि यस्तो राम्रो बनाइसकेको रहेछ। यो चाहिँ काउखोला एरियामा कमल पोखरी यस्तो राम्रो छ। अनि ऊ वहाँ निलो छानो भएको ठाउँमा हामी पानी भर्न आउँथ्यौँ, अहिले त नजिकै पाउँछ उतैतिर। सो हामी फर्किँदैछौँ साथीहरू। अहिले चाहिँ हाम्रो खुट्टा एकदमै कामेको अवस्था छ, पोखरामा बसेर खाएको। ल ल पक्कै यत्रो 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 डल्ला। आहा, अब यो झरे पनि ऊ वनैभरि हुन्छ है, हामीले एउटा नि पाउँदैन। ल साथीहरू, हामीले चाहिँ ठुलो मिठो रोटी पोल्यो होइन त, अघि यही बाटो चढेको हामी, यताबाट आएको हो हामी अघि। अहिले चाहिँ यो बाटो गइन्छ। बेसरी मिठो हावा चलिरहेछ यहाँ हावा। साथीहरू हामी चाहिँ प्रतीक्षालयमा आइपुग्यौँ, अब एकछिन रेस्ट गर्नेछौँ।
ल साथीहरू, आजको निउरो टिप्न जाँदा यति टिपियो। टिप्ने मान्छेहरू म होइन है, यता
तिमी क्यामेराम्यान है,
म क्यामेराम्यान हो।
हामी चाहिँ टिप्नेहरू।
ल यति
अब भरे मिठो झोल बनाएर खाने हो।
मिठो झोल खान्छ त्यहाँ भरे, भ्लगमा त आउँदैन, पेटमा जान्छ।
साथीहरू हामी चाहिँ फर्के, न्युरोको भारी यहाँ कुर्लुम्मै पुग्यो।
हजुरहरूले देखिसक्नुभयो। सो हामी फर्किँदैछौँ। अब घर गएपछि टक्क खाजा खाइन्छ। कस्तो भयो आजको अनुभव सुनडाँडातिरको?
एकदम थकान महसुस भइरहेछ मलाई।
हो,
भरे बेलुका एकदम मिठो निन्द्रा लाग्छ भन्ने म पूर्ण आशा गर्दछु। एकदम रमाइलो भयो साथीहरू।
यताको यात्रा फर्स्ट टाइम भएर थकित भएको होला है।
फर्स्ट टाइम छ भनेर सोचेको थिएन, तर ठिकै भयो।
यो बाटो यस्तो छ भनेर सोचेको थिएन, तर जे होस् टाढो भए पनि राम्रो छ नि त है, हिँड्नलाई एकदम आनन्द के
सोचेको थिएन। बाटो राम्रो बनाइसक्यो। अब यतातिर हामी आफै किन्ने हो, अर्काको चाहिने होइन।
हो नि। हामी किन अनि दुइटा दुइटा भएर सर दिदीबहिनी दिदीबहिनी भएर आउने के है।
टक्क एउटै कपडा लगाएर
कुनै दिन आउँला नि त हाम्रो पनि त्यस्तो होइन। रमाइलो भयो। अहिले झन् मौसम पनि एकदम राम्रो छ, शीतल। अनि सुतेर बस्नुभन्दा थोरै हामीले निउरो पनि पायौँ अनि हाम्रो एक्सर्साइज पनि भयो है शरीरको।
1 किलो त घट्यो होला, बोसो त झर् भएर
ल ठिक छ, बिस्तारै चलाऊँ, दुर्घटना हुनबाट बचाउँ।
बच्चामा
ल
मजा आउँदै
है, कस्तो राम्रो हो कि गरेको जस्तो कि मान्छेले बनाएको जस्तो। अनि यहाँ डोको अझै पनि छ, यस्तो राम्रो डोकोहरू बिहानको। अनि खाजा लिएर आयो बाबुहरू, खाजा लिएर आयो कि मासु लिएर आयो?
तरकारी होला नि।
ए ल साथीहरू, अहिले हामी कामना टोलमा हिँडिरहेको छौँ। यहाँ पुरा धान रोपिसकेको रहेछ। यताको रोड पनि दामी छ। फाइनल गाइस, हामी चाहिँ लामो डहर टोलमा आइपुग्यौँ। यता रहेको छ भद्रकाली स्कुल, लामो डहर मोमो सेन्टरमा आयौँ हामी। अब टक्क लाएर मोमो खाने हो। घरै गएर खानेकुरा थियो, तर अहिले बाटोमा आएर हाम्रो मुड चेन्ज भइसकेको छ। सो हामी खाजा खानेछौँ यहाँ। ल हाम्रो खाजा आइसक्यो। कोही कोहीले त खाइ नै सक्यो के हो? खायो?
चाउमिन कहिले पनि नहुने है।
खाएको छै छैन?
खाइदियो।
कस्तो रहेछ?
मिठो।
हो, झोल मिठो छ? मलाई झोल अलिक खानु मन लागेन। मेरो भाग कस्तो रहेछ अञ्जली? मिठो छ?
मलाई त मोमोको टेस्ट थाहा हुन्न क्या, म बेसी खाँदैन।
मलाई त अलिक खान मन पर्दैन के अरे, तर के गर्नु है, चाउमिन नभएपछि खानु पर्यो।
पिरो आचार
स्न्याप है,
दरियाको अचार के?
किन तातो कि मोमो?
न झोल ती तातो अरे झोल चाउकेन।
यो अति पिरो रहेछ। मलाई त यो अचारसँग मिठो भयो।
तातो हुन्न नि त यो।
कडा
झोल। हो तातो। र
चाहिने मिठो भयो स्प्राइट। त्यो दिन सम्झियो।
त्यो जस्तो त तर भएन।
ल साथीहरू, हामी चाहिँ यहाँबाट निस्के, अब लाग्नेछौँ घरतिर। यता हेर्न यार, बाई बाई भन्, bye bye, see you tomorrow. Hi, see you tomorrow भनेको त टुप्पी घुमारो रे, बाटो भन्न नजाने रहेछ त्यसले। बाटो घुमारो नभन्दा है। फेरि एउटै डायलग घरिघरि दोहोऱ्याउनु पर्छ है। पोखराको पानीको भर छैन। अघि भर्खर टन्टला पुरो घाम लाग्थ्यो, अहिले फेरि पानी परिसक्यो। लु छाता नल्याएको भए के हुन्थ्यो। ल हामी चाहिँ सेलवेजमा आइपुगे। कृतिका गुरुङलाई देखिरहेको छु मैले यहाँ। अनि म चाहिँ मेरो छोरीलाई सम्झिरहेको छु। I miss you नानी, सृष्टि हो भनेर खुसी भइरहेछ कृतिका।
साथीहरू, हामी चाहिँ अहिले हाम्रो गौडामुख चोकमा आइपुग्यौँ। बाई बाई, फेरि भेटौँला।
फेरि भेटौँला। हाल्नु हाल्नु, एकदम भाइरल।
के हुन्छ र है? ल बाई बाई, फेरि भेटौँला। हामी चाहिँ फर्किसक्यौँ, घर पनि आइपुग्यौँ। म आजको भिडियो यति नै अन्त गर्न चाहन्छु। मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। Bye bye.